Guys, welcome back new another vlog. अहिले चाहिँ हामीहरू महाशिवरात्रि पशुपति लाइनमा लागेका छौँ। अहिले चाहिँ लाइनहरू चाहिँ लास्टै लामो लाइन छ। फाइनली गाइज, हामीहरू चाहिँ 3 बजीदेखि लाइन लागेर बल्ल तल्ल गेटमा पुग्न लागिसकेका छौँ। लास्टमा लास्ट माथि त कति लाइन छ भन्नै भ्याउँदैन, लास्टै भने लास्टै लास्टै शिवरात्रिको
त्यो त यहीँबाट यो पुल बनाएको छ नि एउटा, त्यो यहीँबाट क्रस आउँछ।
एकदम। अहिले भर्खर 4 बजेको छ, त्यही पनि लाइन अझै यस्तो छ कि पुरै छोडिदिउँ। ठुलो धेरै लाइन छ, अहिले त कहाँ पुगिसक्यो होला थाहा नै छैन।
जय हो जय महाशिवरात्रि भोलेनाथ जय शम्भु जय हो बहिनी बहिनी।
यस्तो बेजोग छ, पुरै छोडिदिउँ। लास्टै मान्छे यहाँ फुल बेच्नेहरू पनि धेरै छन्। हामीहरूले चाहिँ अगाडि भाइले किनिसक्यो, म चाहिँ पछाडि लागेको छु। भाइ तिनीहरू अगाडि छन्, ऊ त्यहाँ छन्। भर्खर हामी पशुपतिभित्र चाहिँ इन्ट्री गरिसक्यौँ गेटबाट। अब यहाँ चाहिँ खुद्रा चिल्लर पैसादेखि लिएर पाँच पाँचको छुट्टाहरू पनि रहेछन्। यो एरियामा पुरै भिडभाड छ। उता चाहिँ पुल बनाएको छ माथि जाने। फाइनल्ली गाइज, हामी चाहिँ पुलबाट माथि चढिसकेका छौँ। 2 सेकेन्डमा 10 जनाले पूजा गर्ने भन्ने न्युज सुनेको थिएँ। लास्टै ऊ भाइ तिनीहरू चाहिँ अगाडि छ, हामी चाहिँ अगाडि पनि बढिसकेका छौँ। लास्टै लामो भिड छ। ओहो, झन् 4 बजे त यस्तो भिड छ, लास्टै गाह्रो छ। ओहो, लाइनहरू पछाडिदेखि लास्टै गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यता चाहिँ झोला राख्ने सिस्टम पनि छ, जुत्ताहरू झोलामा राख्नको लागि झोलाहरू पनि राखेका छौँ। यहाँ एक व्यक्ति पर व्यक्ति एक झोला यहाँ देख्न सक्नुहुन्छ। हेलो हेलो, ल झोला पाउँ, ल भाइ मेरो पनि दिँदैन। चाहिँ जाने लाइन बनाएको छ एकदमै व्यवस्थित तरिकाले, तपाईँहरू देख्न सक्नुहुन्छ। बिहानी सबैजनालाई चाहिँ हर हर महादेव शिवरात्रिको शुभकामना, धेरै धेरै शुभकामना छ सबैजनालाई। अहिले देख्न सक्नुहुन्छ बिहानीको अहिले चाहिँ 4:30 हुन लाग्यो लगभग। भक्तजनहरू यति धेरै आएको छन् कि कुरै छोडिदिउँ। ओहो, डेकोरेसन पनि यस्तो दामी गरेको छ, डेकोरेसन पनि दामी गरेको छ, राम्रो तरिकाले डेकोरेसन गरेको छ। भाग्न लागे मानिसहरू सबै, हामीहरू पनि कुद्नु पर्यो, पछि पालो पाउनु ढिला हुन्छ भनेर हामीहरू पनि कुदिरहेको देख्न सक्नुहुन्छ। यसरी कुदिरहेछन्। यस्तो धेरै भिड छ बिहान बिहान। कसको जुत्ता त यहीँ राखेको रहेछ। फाइनली हामी चाहिँ पशुपतिको प्राङ्गणमा आइपुगेँ। पशुपतिको प्राङ्गणमा आइसक्यो। अब चाहिँ हामीहरू पशुपति प्राङ्गणभित्र पुगिसके, प्रवेश गरिसक्यो। मान्छेहरू कुदिरहेछन्, म पनि कुद्नु पर्यो। ओहो, कति फास्ट कुदेको हो, कति फास्ट। ओहो, भिड त ओ my God, के साह्रो भिड हो। ओहो हो, भिड त के साह्रो भिड भएको हो, के साह्रो भिड हो। ओम नमः शिवाय, ओम नमः शिवाय। सबैजनालाई ह्याप्पी शिवरात्रि। सबैको चाहिँ मनोकामना पुरा होस्, पशुपतिनाथले सबैको रक्षा गरून्। यो चाहिँ पशुपतिनाथ एरिया। यहाँ बिहान बिहानै यति धेरै भिड छ। ओ my God, oh my God. चाहिँ इन्ट्री, अब यो भित्र चाहिँ मोबाइलहरू प्रवेश गर्न दिँदैन। अहिले चाहिँ म तपाईँहरूलाई पछि भिडियोमा देखाउनेछु। केटाहरूलाई पनि भेटिसकेँ मैले। अब चाहिँ हामीहरू धुपसुप बाल्नु पऱ्यो, पूजा गर्ने। पूजा गर्ने चाहिँ बाहिर बनाएको छ, भित्र चाहिँ दर्शन गर्नको लागि मात्र, बाहिर चाहिँ पूजा गर्नको लागि बनाएको छ। सलाई होइन, लाइटर छ मसँग, लाइटर लिएको छु। सलाईभन्दा लाइटर सजिलो हुन्छ। माथि जाउँ, भिड पनि लास्टै छ। माथि गएर साइडतिर गएर गरौँ पूजा, साइडतिर जाउँ, साइडतिर जाउँ।
हेर न यत्रो भिड छ।
उता चाहिँ दिया सिया बाल्यो। अब चाहिँ हामीहरू पूजा गरिसक्यो। सबैलाई शिवरात्रि, महाशिवरात्रिको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेश तथा जता पनि छरिएर रहनुभएका नेपाली तथा नेपाली दाजुबहिनी तथा दिदीबहिनीहरूलाई महाशिवरात्रिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ बिहानीको 5 बजेको छ। हामीहरू चाहिँ भाइ म सलिन दाई हामीहरू चाहिँ पूजा गर्न भनेर पशुपतिनाथ आएको। हामीहरूले पूजा गरेर धुप बालेर हामीहरू चाहिँ यता अब घुमिरहेछौँ। फाइनली हामीले टिका पनि लायो। अब चाहिँ हामीहरू नरिवल फुटाउनु पऱ्यो भनेर नरिवल फुटाउने ठाउँ खोजिरहेछौँ, कता छ भनेर हेरिरहेछौँ हामी। भिडभाड त धेरै छ, त्यही पनि यहाँ हेरिरहेछौँ हामीहरू कता छ नरिवल फुटाउने सरी सरी ठाउँ भनेर। कता छ, उता हो कि जस्तो लाग्यो मलाई। उता त होइन, छैन। ल उतातिर छ के हो, माथितिर।
माथितिर छ कि के हो, हेरौँ हेरौँ न, घुमौँ। जय श्री कृष्ण। यो चाहिँ पशुपतिको बिहान 5 बजीको दर्शन गर्नेहरूको भिड हो, लास्टै धेरै भिड छ साथीहरू। तपाईँहरू पनि यदि आउन भ्याउनु भएको छैन भने मेरो भ्लग हेरेर नै यतैबाट दर्शन गर्नुहोस्। भगवान्ले सधैँ तपाईँहरूको रक्षा गर्नेछन्। बाबा पशुपतिनाथको सधैँ तपाईँहरूप्रति कृपा रहनेछ। जय शम्भु,
जय शम्भु, जय शम्भु।
जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु भोलेनाथ बाबा की जय शम्भु। डेकोरेसन पनि एकदमै राम्रो बनाएको छ पशुपतिनाथ एरियामा आज, एकदमै राम्रो बनाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ यो बाहिर जानेहरूको भिड हो कि, अब चाहिँ यो बाहिर जानेहरूको भिड। हामी चाहिँ नरिवल फोड्ने ठाउँ खोजिरहेको हो, कता छ भने माथि जाउँदा हामी फुटाएर जाउँ यार, नरिवल त यार फुटाउँ, यस्तै ठाउँमा फोडिदिनु मन्दिरमा। लगभग अब चाहिँ उज्यालो पनि हुन लागेको छ। पशुपति दर्शन गर्नेहरूको भिड पनि मान्छेहरूको लास्टै धेरै भिड छ। ओहो, 1-2 सेकेन्डमा 10जनाले चाहिँ पशुपतिमा पूजाभित्र गरिसक्नुपर्छ भन्ने हिजो न्युज आएको थियो। रुटिङ अफ नेपाल बन्दले देखाएको थिएँ, पोस्ट हालेको, त्यसमा पनि देखाएको थिएँ। ए यस्तो फुल मात्रै यसरी चढाउने होइन, यसरी अनि साइड लाउने रहेछ नि, एकदमै फास्ट तीव्र गतिमा। पूजा सब गरिसक्यो, हामी चाहिँ बाहिर निस्किन लागेको। बाहिर निस्किसक्यो। यो चाहिँ बाहिर निस्किने गेट हो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अब बाहिर निस्किनु पऱ्यो भनेर बाहिर निस्किसक्यो। एकदमै लगभग 6 बजिसक्यो। अब चाहिँ 1 घन्टामा हामी पूजा गरिसक्यो। धेरै जारी छ। डेकोरेसन पनि राम्रो गरेको छ, एकदमै डेकोरेसन राम्रो गरेको छ। पशुपति परिसरभित्र चाहिँ एकदम फुलहरू यो डेकोरेसन भयो, बत्तीहरूमा पुरै मालाहरू सजाएको छ। एकदम राम्रो तरिकाले सभ्य र भव्य तरिकाले गरेको छ। जे होस् सबै मान्छेहरूले राम्रो तरिकाले दर्शन गरिरहेछन्। माथितिर आइसकेका छौँ, माथि गइरहेछौँ। भाइ ल ठिक छ ल, हाम्रो भाइले केही दुई शब्द राख्न चाहन्छ।
हेलो गाइस, आज हामीहरू पछाडि आएका छौँ। यहाँको भिड छ, तपाईँ हेर्न सक्नुहुन्छ। आउनुहोस् आउनुहोस्, आउँछ देखाउँछौँ हामीहरू।
कमान कमान भन्नु।
कन्फिडेन्स छ कि भाइ, म त्यहाँ छिराउन सक्छु।
ल हामी चाहिँ माथि पुगिसक्यो गाइस। जो चाहिँ भाइले चाहिँ केही दुई शब्द राख्ने भनिरहेको छ आफ्नो।
मेलामा पसलहरू हुन्छन् होइन,
माथि त यस्तो मेला जस्तो पुरै पसलहरू राखेको छ, स्टलहरू बिहानदेखि नै।
सबै पसलहरू यतै छन् गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू।
सलिन दाइ चाहिँ पछाडि छ, ह्यान्डसम त छुट्टै म्यासेजमा छ, छुट्टै हो। एकदमै फलफुलदेखि लिएर सबै, तर फोहोर चाहिँ अति नै भएको छ यहाँ चाहिँ, फोहोर त अति नै भएको छ पुरै मिठाईहरूदेखि लिएर। आज त मिठाईहरूमा पनि पुरै भाङको, पानीपुरीमा पनि आज त पानीपुरी पनि आज मिठा होला यार,
पानीपुरी गाइस, पानीपुरी अवश्य
एकदमै बबाल बनाएको छ यहाँ चाहिँ पुरै मार्केट के दामी बनाएको छ।
हेर गाइस,
ल ल ल, र साउन्ड आउँदैन नि त दाइकोबाट। ओहो कति ठुलो मार्केट, ल देख्नुहोस् फलफुलहरूदेखि लिएर यहाँ मिठाईहरू पकाइरहेछन् हो।
हेर्नुहोस् गाइस, सबै गजडीहरू हुन्, सबै गजडीहरू।
आज नभन्न त्यस्तो जेरी पकाइरहेछन् चाहिँ जेरी
जुम गरेर त्यही देखाइदिनु अनि एउटा वालाले टिपेर ल्याउनु के यसरी।
ढोग्नु। यो चाहिँ भाङको लड्डु हुन् गाइज, यो चाहिँ भाङको लड्डु जेरी पकाइरहेछन्। यो जेरी वाह क्या डिजाइन दामी बनाएको छन् यार। भाङ हालेको हुन्छ सबमा, त्यही भएर बिरामी हुन्छ, स्वास्थ्यलाई पनि हेर्नु पर्यो। हल्का खाने हो, खाने पनि ठिक्क खाने हो, लिमिटमा, धेरै खाने पनि होइन।
सिधै कुरा भन्दा पैसाको कुरा हो कि गाइस,
होइन पैसा भन्ने कुरा के होइन कि अब के खाने भनेर मात्र, पैसा त छँदैछ, केही छैन त्यो होइन कि कुरा।
मजाक होइन गाइस, हामी त्यत्तिकै अब मन नलागेको कुरा त्यत्तिको यहाँ ई सेवा चलिरहेको छ।
ईश्वरले काम गरेको छैन अनलाइन पेमेन्ट गर्नलाई।
हामीसँग क्यास भएको सबै बाबाहरूलाई
क्यास भएको बाबाहरूलाई सबलाई बिहान बिहानै 3 बजे नै वितरण गरिसक्यो। अहिले हातमा सुक्को नभएर अब खातामा छ, अन्त क्यास चाहिँ यहाँ नहुने रहेछ, अनलाइन चाहिँ नहुने रहेछ, समस्या त्यो छ।
अब खाता आफ्नो भएको जम्मा 30-35 रुपियाँ जति बाबाहरूलाई दिइसक्यौँ। ई सेवा नचलेर भोक भोकै हिँड्नु परेछ।
बिहान बिहानै हेरेरै चित्त बुझाउनु परेको छ।